सैनिक सेवा समाज बिर्तामोड 10 को कार्यालय भवन बन्ने भएको छ। कोशी प्रदेश सरकारबाट भवन निर्माणार्थ 10 लाख बजेट विनियोजन भएसँगै समाजको कार्यालय भवन निर्माण कार्य सुरु हुने निश्चित भएको हो। समाजको 10औं वार्षिक साधारण सभाको अवसरमा सैनिक बजार स्थित संस्थाको 10 धुर जग्गामा सभा हल सहित कार्यालय भवन निर्माण कार्य फागुनको अन्तिम साताबाट प्रारम्भ गरिने जानकारी गराइएको हो। सैनिक सेवा समाजका अध्यक्ष कर्णबहादुर गुरुङले प्रदेश सरकारबाट प्राप्त 10 लाख र दाताहरूबाट प्राप्त 3 लाख बजेटबाट निर्माण कार्य सुरु गरी अपुग रकम सदस्य तथा अन्य दाता र स्थानीय सरकारको सहयोगमा एक वर्षभित्र पुरा गरिने बताए। उनले आफूले भवन निर्माणार्थ 1,11,000 नगद सहयोग गरेको बताउँदै अरूलाई पनि मन फुकाएर यथाशक्य सहयोग गर्न आग्रह गरे।
अब हामीले पैसा हुनेले दिने नहुने नदिने भन्ने कुरो चाहिँ त्यो हुँदैन। खास गरी चाहिँ जो नियममा राखेको छ, समाजमा राखेको छ, तपाईँहरूले अनिवार्य दिनैपर्छ। 50,000 दिन्छु भन्दा पनि त्यसमा तपाईँहरूलाई कुनै उ छैन, दिनु सक्नुहुन्छ तपाईँले, होइन? तपाईँ हुनेले हुन्छ दिन्छ, नहुनेले दिँदैन है, त्यो होइन। एउटा समाज भनेको समाजको नियम जस्तै तपाईँहरूले चाहिँ यो अलिकति खेलाडी जस्तो गर्नुहुन्छ। मैले एकजनाले मात्रै दिएर चाहिँ हुँदैन, नहुने हो नि त नि। मैले दिनु मैले दिइरहेको छु त एउटा कुरो, होइन? मैले जो दिनुपर्ने छ मैले दिएको छु, त्यो तपाईँहरू सबैलाई थाहा छ। फल्नाले दियो भने म पनि यसो गर्नु भन्ने चाहिँ त्यो चाहिँ एउटा सोच्नु पर्ने कुरो हो, एउटा कुरो हो। त्यो अध्यक्षले र सचिवले मात्रै गरेर कोषले मात्रै भनेर चाहिँ त्यो हुने कुरो छैन। एउटा कुरो तारा कार्कीबाट उसलाई कतिको लाखको पैसाको जमिन दिनुभएको छ उसले, त्यो पनि हेर्नुपर्छ। हामीले के दिएको छौँ?
कार्यक्रमका प्रमुख अतिथि वडाध्यक्ष दुर्योधन गुरुङले सम्बोधन गर्दै समाजको गतिविधि सञ्चालनमा कठिन भइरहेको अवस्थामा स्थानीय अमर तारा कार्की परिवारले जग्गा प्रदान गरेर प्रशंसनीय कार्य गरेको र यसबाट भवन निर्माण कार्य अघि बढाउन सहज भएको बताउँदै स्थानीय सरकारको तर्फबाट पनि आफूले यथाशक्य सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
सैनिक बजार हिजोभन्दा आज धेरै कुरोमा अगाडि हुनुहुन्छ, मलाई खुसी लागेको छ। भाइ बहिनीले तारा कार्की र अमर भाइले जुन यो सैनिक समाजको लागि जग्गा दिनुभयो, त्यसको लागि हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। सबैभन्दा कहिले पनि नबिर्सिने, कहिले पनि नहुने यो जग्गादातालाई उहाँले जग्गा दिनु भएन भने, नदिनु भएको भए यहाँ सैनिक सेवा समाजको सायद निकै गाह्रो हुन्थ्यो होला। र यहाँ एकजना वक्ता साथीले भन्दै हुनुहुन्थ्यो, पहिलो दिनै त्रिपल उडायो, अर्कोपल्ट त्यस्तो भने। अब म पनि त्यही शुभकामना दिन चाहन्छु। अब अहिलेलाई यस्तै भयो, अर्को साल राम्रो होस् भन्ने म शुभकामना दिन्छु। म केही न केही गर्छु यो भवनलाई पनि। जे होस् त्यो तपाईँहरूको त्यो लेख्ने कार्यक्रम हुन्छ नि, त्यो कार्यक्रममा पर्ने हिसाब किताबले म पनि गर्छु, वार्डको तर्फबाट पनि गर्छु।
संस्थाका संस्थापक तथा सल्लाहकार संयोजक मनु मुखियाले विगतदेखि नै अत्यन्त कठिनाईका साथ संस्था सामाजिक हितका कार्य गर्दै वर्तमान अवस्थामा आइपुगेको उल्लेख गर्दै यस महान लक्ष्य पूरा गर्न सबै जुट्नुपर्नेमा जोड दिइन्।
हामीले अब यो पहिलादेखि नै भनिआएको छ, यो त सम्पूर्ण भनि नरहनु पर्ला। समाजमा बसिसकेपछि विभिन्न चिजको आवश्यक पर्छ। हामी जन्मन्छौँ तब मर्छौँ भन्ने यो बाँचुन्जेल जीवनलाई उतार चढाव विभिन्न उकाली ओह्राली हुँदाखेरि हाम्रो जीवनलाई सार्थक बनाउनुको लागि विभिन्न चिजको चाहिँ आवश्यक पर्ने हुनाले एउटा जसरी एउटा परिवारमा अब कसरी के के आवश्यक हुन्छ त्यसलाई कसरी समाधान गर्छौँ, त्यस्तै परिवार परिवार मिलेर एउटा समाज बन्छ। त्यो समाजलाई कसरी अगाडि बढाउने, जुन सुख दुःखको कार्यहरूलाई कसरी समाधान गर्ने हो भन्नेको लागि हामीले समाज जुटाउनु अति आवश्यक छ। र यो सैनिक सेवा समाज 49 सालमा हामीले स्थापना गऱ्यौँ र यहाँ धेरै कार्य समितिमा बसेर यो समाजलाई योगदान दिने व्यक्तित्वहरू हुनुहुन्छ। जस्तै अलिकति म नाम लिन चाहन्छु, दिलीप चन्द्र राई, उहाँले चाहिँ विधान नै तयारी गर्नुभएको थियो। अर्को धनबहादुर राई, उहाँले अध्यक्ष नै केही समय लिनुभएको थियो। अर्को इन्द्रबहादुर राई, यस्तै यस्तै गरी मोहन देवान, साथै हाम्रो रूपनारायण मुखिया। दुःख पर्दाखेरि जति पनि सङ्गठित हामी सदस्यहरू छौँ, सबै हामी दुःखमा चाहिँ भेला भइदिनु अति आवश्यक थियो। अनि सुखको भन्ने कुरा चाहिँ यो चाहिँ निमन्त्रणाले मात्रै हुन्छ है। जुन भवन बन्दैछ, हामीलाई तारा कार्की र अमर कार्कीले उहाँको मातापिताको सम्झनामा यो प्रदान गर्नुभयो। उहाँलाई समाजको तर्फबाट र म व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै भएर चाहिँ जुन उहाँले जसरी जमिन दान दिनुभयो र त्यसलाई चाहिँ हामी सुँगुर समाजले चाहिँ राम्रो बनाऊँ।
कार्यक्रममा 2082 सालको दीपावलीको अवसरमा समाजद्वारा सञ्चालित देउसी भैलो कार्यक्रममा भौतिक तथा आर्थिक रूपमा सहयोग गर्ने व्यक्ति तथा संस्थालाई कदर पत्रले सम्मान गरिएको थियो। यसरी सम्मानित हुनेहरूमा प्रतिमा कटुवाल, राजु श्रेष्ठ, आसमा खातुन, झरना विक, सैनिक कला केन्द्र, गौरव टोल विकास संस्था र नमुना टोल विकास संस्था रहेका छन्।
ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
संस्थामा हाल 124 घरधुरी सदस्य आबद्ध रहेको बताइएको छ।
अध्यक्षज्यूले नै प्रस्तुत गर्नुपर्ने थियो, तर उहाँ हामी सबैलाई सर्वविदितै छ, उहाँ अहिले अस्वस्थ हुनुहुन्छ।
सभामा संस्थाको गतिविधि समेटेको अध्यक्षको प्रतिवेदन तथा कोषाध्यक्ष तारा कार्कीद्वारा प्रस्तुत आयव्ययसहित आर्थिक प्रतिवेदन सचिव श्यामबहादुर लिम्बूले वाचन गरेका थिए।
हामी सैनिक सेवा समाजको तर्फबाट सबैले धन्यवाद ज्ञापन गर्नुपर्छ र अध्यक्षज्यूको प्रतिवेदन मैले नै प्रस्तुत गरिदिन गइ।
संस्थाका अध्यक्ष कर्णबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सृजनशील सेवा समाजका अध्यक्ष जगदीश चन्द्र गुरुङ लगायतले शुभकामना मन्तव्य राखेका थिए। कार्यक्रममा समाजसेवी कविता घले गुरुङ, किरण सुब्बा, टेकबहादुर देवान, देवीप्रसाद दङ्गाल, शान्ति गुरुङ लगायतको आतिथ्य रहेको थियो।
आज हामीले
उपाध्यक्ष लक्ष्मी देवान राईले सहभागीलाई स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव श्यामबहादुर लिम्बूले गरेका थिए।
हजुरहरूलाई निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। तपाईँहरूको उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। आफ्नो कामहरूलाई थाती राखेर पनि आइदिनु भएको छ र हामी सैनिक सेवा समाजको सिङ्गो समितिबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूप्रति नमन गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद। जय समाज।